नमस्कार भन्न चाहन्छु। अनि अब यो IS Nepal एलसिएफ टिकापुरले चाहिँ अहिले एक वर्ष कार्यकाल पुरा गरेर अर्को दोस्रो वर्षमा लागेको छ। यो चाहिँ मलाई खुसी लाग्छ यो कुरा सम्झेर। र मैले चाहिँ IS Nepal एलसिएफ टिकापुरको एउटा जेनरल मेम्बरको रूपमा काम गरेको थिएँ। अनि त्यति बेला चाहिँ IS भनेको के हो, कस्तो हो भन्ने कुरा केही पनि थाहा थिएन। थाहा नहुँदा नहुँदै पनि हाम्रो टिमले IS Nepal एलसिएफ टिकापुरलाई टिकापुरमा एन्ट्री गर्यो र एउटा हाम्रो टिमले चाहिँ एकदम डेडिकेसनका साथ चाहिँ काम गर्नुभएको थियो। सबैले एकअर्कालाई एकदम सपोर्ट गर्नुभएको थियो, होइन? र अब मैले सिकेँ भन्दा चाहिँ मैले यस्तो सिकेँ, उस्तो सिकेँ भनेर मैले धेरै ठुलो कुरा गर्न चाहेन, होइन? तर मैले चाहिँ एज अ होलमा के सिकेँ भन्दाखेरि मैले आफ्नो थोरै भए पनि पर्सनल डेभलपमेन्ट भएको कुरा चाहिँ म आफूलाई महसुस गर्छु। र यसको लागि चाहिँ मैले IS Nepal एलसिएफ टिकापुरलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि यो गएको टेन्युरमा चाहिँ मलाई एकदम मनमा अलिकति दुःख लागेको कुरा चाहिँ के हो भन्दा यो चाहिँ एउटा एग्रिकल्चरसँग रिलेटेड अर्गनाइजेसन भएकोले चाहिँ हामी चाहिँ किसानसँग इन्टरेक्सन गरेर भिज्न पाएनौँ कि किसानको समस्या कस्तो हो, के हो भन्ने कुरा चाहिँ हामी गएर भिज्न पाएनौँ, बुझ्न पाएनौँ, होइन? यसैमा चाहिँ म एउटा सानो घटना जोड्न चाहेँ। हामी चाहिँ यही नजिकै त्यो भगतपुर भन्ने ठाउँमा चाहिँ अस्ति दुई चारजना साथी चाहिँ गएको थियौँ, होइन? त्यहाँ चाहिँ एकजना किसानसँग हामीले भेट्यौँ। उहाँले चाहिँ त्यो माछा फार्म, त्यसपछि बुङ्गुर पालनदेखि लिएर बाख्रा फार्म अनि ब्रोइलर फार्मिङ सबै कुराहरू चाहिँ त्यहाँले गर्नुभएको रहेछ कि। तर उहाँको कुरा सुन्दा चाहिँ उहाँले चाहिँ सफलता त्यसैमा नपाएको र कृषिसँग चाहिँ एकदम हुन्छ नि आफूले हार खाएको जस्तो कुरा सुनाउनु भयो कि। अनि यो सुनेर चाहिँ मलाई एकदम दुःख लाग्यो, होइन? अब दुःख कस्तो लाग्यो भन्दाखेरि उहाँले के गुनासो गर्नुभयो भन्दाखेरि हाम्रो चाहिँ एउटा एग्रिकल्चरसँग रिलेटेड मान्छेहरू, यससँग ज्ञान भएको, नलेज भएको, टेक्निकल नलेज भएको व्यक्तिहरूसँग चाहिँ हाम्रो चाहिँ इन्टरेक्सन भएन, होइन? मैले माछा पालन गर्न जनरल नलेज त मलाई थाहा छ, तर त्यसमा आउने सानातिना हरेक समस्याहरू चाहिँ मैले चाहिँ कसरी सुल्झाउने भन्ने कुरा चाहिँ मलाई ज्ञानै भएन। त्यसैले चाहिँ मैले सुरुमा माछा फार्म, लास्टमा चाहिँ माछा फार्म गर्दैछु। पहिला ब्रोइलर फार्मिङ गरेँ, त्यसमा पनि धेरै घाटा भयो। अनि त्यसपछि बुङ्गुर पालन गरेँ, त्यसबाट पनि धेरै घाटा भयो। त्यो उहाँले एकदम दुःख लाग्दो कुरा सुनाउनु भयो। त्यसले चाहिँ यो कृषिमा एकदम धेरै विकास भएको छ, ह्यान त्यान भएको छ, अनि एकदम कृषिमा यस्तो योजना आएको छ, यस्तो योजना आएको छ भनेर ठुलो कुराहरू सुन्दा चाहिँ मैले उहाँको त्यो सानो सानो समस्या पनि त्यो सुल्झाउन नसक्दा चाहिँ मलाई एकदम दुःख लागेको छ, होइन? त्यसैले अहिलेको टेन्युरले चाहिँ यस्तो साना साना प्रब्लमहरूलाई चाहिँ किसानसँग भेटेर गर्नु पनि भएको छ। म आफै नन एसको रूपमा चाहिँ म गएर आफू पनि हरेक कुराहरू एटेन्ड गरेको छु, होइन? मलाई एकदम धेरै कुरा सिकेको छु मैले। अहिले पनि किसानसँग भिजेको छु म पनि। उहाँको समस्याहरू एकदम हुन्छ नि, आफूले यस्तो हुँदो रहेछ, सानातिना कुराहरू हरेक कुरा आफूले चाहिँ महसुस गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। र अहिलेको टेन्युर चाहिँ जानु हुनेछ। अनि चाहिँ किसानसँग जो सबैसँग भिजेर कस्तो समस्या के हो भनेर सबै किसानहरूको समस्याहरूलाई चाहिँ उहाँहरूले समावेश गरेर उहाँको समस्याहरू चाहिँ सुल्झाउनुहुन्छ भन्ने चाहिँ मैले एकदम ठुलो आशा गरेकी छु। र अहिलेको टेन्युरलाई चाहिँ एकदम हुन्छ नि मनैदेखि नै अब गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यो टेन्युर चाहिँ एकदम सफलता होस्, एकदम हाम्रो।